झण्डै 4 करोड खर्चिएर बनाएको फुटबल ग्राउन्ड 2 वर्षमै लथालिङ्ग, स्थानीय तह भने मौन। पाल्पाको तानसेनमा रहेको टुँडिखेल मैदान केही समय अगाडि स्तर उन्नति गरियो। यस कुराले त्यहाँका खेलप्रेमी तथा खेलाडीहरू एकदम खुसी भए। नहुन् पनि कसरी त? त्यो एउटा ग्राउन्ड सम्याउने, दुबो लगाउने, फुटबल कोर्ट निर्माण गर्ने कामहरू गर्न 5 वर्ष कुर्नु परेको थियो। अब यति धेरै खर्च र समय लागेपछि बनाइएको ग्राउन्ड देखेर तानसेनको खेलकुदले विकास गर्छ, नयाँ मोड लिन्छ भन्ने सबैमा आशा थियो। तर 5 वर्षको मेहनत 2 वर्षमा नै लगभग लगभग स्वाहा नै भयो। तानसेन नगरपालिकाको लापरवाही र बेवास्ताले फुटबल ग्राउन्ड 2 वर्ष पनि टिकेन। 5 वर्षसम्म ट्रेनिङ पनि गर्न नपाई तडपिएर बसेका खेलाडीहरूले जम्मा 2 वर्ष पनि खेल्न नपाउँदै त्यो ग्राउन्डमा खाल्टै खाल्टो भएका छन्। अब त दुबो मरेर धुलो मात्रै छ। खेलाडीलाई ट्रेनिङ गर्न सक्ने अवस्था पनि छैन। सङ्घ, प्रदेश र जिल्ला स्तरीय प्रतियोगिताले त्यस मैदानमा निरन्तरता पाउने अपेक्षा थियो। अपेक्षा नहोस् पनि किन? 3 करोड 82 लाख 94 हजार रुपियाँ खर्च लागेको ग्राउन्ड पो हो त। नगरपालिकाले भने विकासे दुबो लगाएको कारण डेली ट्रेनिङ भएर हरियो हुन नपाएर ग्राउन्ड बिग्रियो भन्छ। तर यही ग्राउन्डमा 2 वर्षदेखि मेला महोत्सव भइरहेको छ र त्यसबाट आएको आम्दानी पनि नगरपालिकाले ग्राउन्ड मर्मत खर्च गर्न नगरेको कुरा कान्तिपुरले जानकारी दिएको छ।